सम्पूर्णमा नमस्कार। आज हाम्रो यो कपिलवस्तु शिवराज एक कपिलवस्तुमा हाम्रो एउटा बस दुर्घटना भएको छ, जुन चाहिँ हाम्रो के अरे दाङ टु कृष्णनगर जाँदै गरेको बस चाहिँ आज हाम्रो पर्याप्त 6 बजीतिर साँझ चाहिँ यो दुर्घटना भएको छ र यसले हाम्रो तान्दै गरेको छ। हेर्नु, हामीले आज यसले गर्दा धेरै जाममा हामीले बस्नु पर्यो। सो स्याड पनि भएको छ कि हाम्रो यसरी बस दुर्घटना हुँदाखेरि हुन त कसैलाई केही भएको छैन, तैपनि हल्का फुल्का चोट लागेकोलाई चाहिँ म एकदम राम्रोसँग उपचार गर्न सल्लाह सुझाव दिन्छु।
होला नि बिचरा, अब खालि त क्या होला बिचरा।
साथै हाम्रो यो जेसिबी हो कि के हो, यो क्रेन तान्नेले हेर्नु बसलाई तान्न नसकेर आफू पनि माथि उचालिएको थियो। धेरै लामो समयसम्म जाम भयो र साथै निकाल्न साह्रै कठिनाइ पनि भयो।
किन सर्टले जान्छ गाडी अनि
मान्छेहरूको भिड पनि तपाईँले देखिरहनु भएको छ। सुस्वास्थ्यको कामना गर्नुहोला साथीहरू, जसलाई जे जे जति भएको छ। हाम्रो आँखा अगाडि यस्तो दृश्य हुन पुग्यो। सतर्क भएर हाम्रो एउटा उखानै छ, छिटो पुग्यो भन्न सकिँदैन, ढिला पुगेपछि अवश्य पुगिन्छ।
मान्छे के होला नि त नि। खै त मध्ये अब ड्राइभर ठिक छ भने मान्छे ठिकै होला बिचरा। खासै त्यस्तो त गएको छैन, चोटै लाग्ने गर्दा होइन, पल्ट्याएको यहाँ त सम्भव छ, दुई तिन भलङ गएको भए केही हुन्थ्यो, डर हुन्थ्यो, त्यस्तो छैन।
हो, त्यही कुरालाई चाहिँ हामीले अगाडि बढाएर हिँड्नुपर्ने हुन्छ। त्यसैले हेर्नु साथीहरू, हामीहरू बिस्तारै जाउँ, गन्तव्यमा पुगौँ, छिटो गरेर आत्तिनुभन्दा पनि, होइन र?
केही अब तान्दै लाग्ने होला नि।
हेर्नु, आज यही छिटो गर्ने क्रममा या हुन्छ, गाडीहरू धेरै पुराना भइरहेका छन्, तर पनि बिचरा चालकहरूले चलाउनु पर्ने बाध्यता भएको छ। नेपालमा रोजगारको अभाव यसरी छ कि साथीहरू, हामी अब जे जुन पाउँछौँ आफ्नो घर परिवार पाल्नको लागि, बच्चा पाल्नको लागि हामी जुनसुकै काम गर्न पनि तत्पर र तयार छौँ। आज पनि त्यही भएको साथी, गाडी एकदमै पुरानो छ, सायद चालकजीको बाध्यता पनि हुनसक्छ, त्यही भएर चलाउनु भएको होला। तर पनि उहाँलाई जे होस् राम्रो भएको छ, राम्रै छ, उहाँलाई केही त्यस्तो चोटपटकहरू केही लागेको छैन र अरूलाई पनि हल्का फुल्का लागेकोलाई पनि हामीले सबैलाई राम्रो होस् भनेर कामना गर्नुपर्ने हुन्छ साथीहरू।
केही भएन मान्छेले कुन ड्राइभरको?
सो तपाईँहरूले पनि त्यही गर्नुहोला। यो चाहिँ मैले चाहिँ यो मेमोरीको लागि र आउने दिनहरूमा अरूले पनि धेरै कुरा सिकौँ भन्नको लागि चाहिँ मैले यो सर्ट भिडियो बनाएको हो। यसलाई चाहिँ कुनै अन्यथा चाहिँ नलिनु होला। मैले कुनै पनि त्यस्तो नेगेटिभ इन्टेन्सनले चाहिँ गरेको चाहिँ होइन।